पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रमा लगाइएको कर्फ्यू आदेश आइतबार राति 12 बजेसम्मका लागि लम्बिएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले आइतबार मध्याह्न सूचना जारी गर्दै राति 12 बजेसम्मका लागि कर्फ्यू आदेश थप गरिएको जानकारी दिएका छन्। पूर्वमा बाइपास रोड, पश्चिममा सिरसिरिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेट चार किल्ला मानेर कर्फ्यू आदेश जारी गरिएको छ। शनिबार हनुमान जयन्तीको शोभायात्राका क्रममा तनाव सिर्जना भएपछि वीरगञ्जमा प्रहरीले 2 राउन्ड हवाई फायर र 125 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। घण्टाघरदेखि दक्षिणतर्फ वीरगञ्ज 3 छपकैया स्थित श्रीराम चोक पुगेर फर्किने क्रममा शोभायात्राका सहभागीमाथि अज्ञात समूहले ढुङ्गा हानेको थियो। त्यसपछि तितरबितर भएका सहभागीले टायर बालेर प्रदर्शन गरेका थिए भने पसलबाट फर्निचर निकालेर चलाएका थिए। अवस्था तनावग्रस्त बनेपछि नियन्त्रणका लागि 2 राउन्ड हवाई फायर र 125 राउन्ड अश्रु ग्यास प्रहार गर्नु परेको प्रहरीले जनाएको छ। सो क्रममा एपीएफका डीएसपी सहित 25 जना सुरक्षाकर्मी र करिब एक दर्जन स्थानीय बासिन्दा घाइते भएका थिए। त्यसपछि वीरगञ्जमा कर्फ्यू लगाइएको थियो। शोभायात्रा कार्यक्रममा दुई समूहबीच तनाव र झडपपछि वीरगञ्जमा कर्फ्यू लगाइएको हो। विश्व हिन्दू परिषद नेपाल वीरगञ्ज महानगर समितिले आयोजना गरेको शोभायात्रा वीरगञ्ज महानगरपालिका 2 श्रीराम हल स्थित जामा मस्जिद अगाडि पुग्दा झडपको अवस्था सिर्जना भएको थियो। हनुमान जयन्तीको शोभायात्रा नगर परिक्रमा गराउने क्रममा छपकैया चोकमा तनाव भएपछि प्रशासनले आइतबार राति 12 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको छ। पर्साका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक किशोर लम्सालका अनुसार छपकैया चोकमा रहेको जायज बिरयानी र अन्य केही पसलमा आगजनी भएको छ। धार्मिक शोभायात्रामा घरको छतबाट कसैले ढुङ्गा फाल्दा तनाव भएको देखिएको उनले बताएका छन्। उनका अनुसार तनावपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेर स्थिति नियन्त्रणमा लिएको थियो।